ठीक लगा।
हामीले गुंलाथ्व पारुदेखि यलाथ्व पारुसम्म एक महिना यो गुंला महिनामा मनाइने गुंला धलंबाट निर्माण गरिराखेको, धार्मिक विधि अनुसार निर्माण गरिराखेको 1.25 लाख चैत्य गएको 74 सालमा हामीले वाचहिटीमा चैत्य निर्माण गऱ्यौँ। 5 वर्ष पछाडि बनाएको यसपालिको चैत्य हाम्रो भक्तपुरको ज्येष्ठ विहार मुनि विहारमा हामीले हस्तान्तरण गर्न लाँदैछौँ। यही हस्तान्तरण गर्न लानलाई आज हामीले जुन यो धलनको दिनमा चाहिँ हामीले विधिवत रूपले चाहिँ विसर्जन गर्नुपर्ने, जलमा समर्पण गर्नुपर्ने त्यो विधिवत रूपबाट हामीले गरिसकी बाँकी देवताहरू हामीले स्टोर गरिराखेको आज कठिन चिवरदानको दिनमा विशेष दिनमा पारेर हामीले थाइल्यान्डबाट वरिष्ठ भन्तेहरूको उपस्थितिमा हामीले बाँकी भएको यो 1.25 लाख चैत्य मुनि विहारलाई हस्तान्तरण गर्न लाँदैछौँ।
अब हस्तान्तरण गरेको 1.25 लाख चैत्य मुनि विहारमा कसरी व्यवस्थापन गर्छन्?
अनि यो हस्तान्तरण गरेको हामीले 1.25 लाख चैत्य मुनि विहारमा विशेष किसिमले त्यहाँ व्यवस्थापन हुन्छ। अहिले एउटा त्यहाँ शाक्यमुनि बुद्धको चाहिँ प्रतिमा निर्माण भइरहेको छ। त्यो निर्माण सम्पन्न गरिसकेको छ। त्यो प्रतिमा 1500 किलो, 1500 टनको प्रतिमा रहेछ त्यो। त्यसको मुनि राख्ने हाम्रो योजना थियो। अब त्यो 1500 टनलाई हामीले कसरी व्यवस्थापन गर्ने कुरोमा सरसल्लाह गरेर यो 4-5 महिनापछि यसको पूर्ण व्यवस्था।
अब कालीमाटीले बनेको होइन यो चैत्यहरू, ससाना चैत्य होइन, 1.25 लाख छ होइन। अब हरेक वर्ष यसरी बनाउँछन्। अब त्यो यहाँले भने जस्तै अब मुनि विहारमा ऐतिहासिक रूपमा सजिन्छ कि के छ?
अब हामीले हरेक वर्ष यो बनाउन सकिने होइन। करिब करिब यो चैत्य यसपालि त्यति चैत्य बनाउन हाम्रो व्यवस्थापन समिति अन्तर्गत 10,20,000 खर्च भएछ। अनि प्रत्येक परिवारले त्यतिकै पैसा खर्च भएकोले दुवै जोड्दाखेरि 21 लाख, 21.5 लाख पैसा खर्च गरी बनाएको। प्रत्येक साल बनाउन सकिने होइन। व्यवस्था गरेर बनाउन सक्यो भने 5 वर्ष एकचोटि बनाउन सकिन्छ यो, अन्य नत्र बनाउन सकिँदैन।
त्यही त अब यस्तो महत्त्वपूर्ण विशेष अवस्थामा बनाएको 1.25 लाख चैत्यलाई होइन, यसको महत्त्व के छ?
यसको महत्त्व धेरै, यो चैतन्य र चोला अभिवृद्धि हुन्छ। तपाईँको यो यहाँ तिनवटा चैत्य छ, यो तिनवटा यो एक चैत्य परिक्रमा गर्दाखेरि हामीसँग चैतन्य र चोला अभिवृद्धि हुन्छ। चैतन्य भनेको जीवनले गर्नुपर्ने सबै क्रियाकलाप। हाम्रो चोला भनेको के छ र? आज हो कि भोलि हो कि पर्सि हो कि कुनै थाहा छैन। यो तिनटै चैत्य त्यस्तो किसिमले बनाइराखेको। त्यसकारण यो 1.25 लाख चैत्यले हामीलाई ज्ञान दिन्छ, जीवनलाई चाहिँ चाहिने सबै क्रियाकलाप त्यसैबाट सिक्ने हो। अरू देवतामा, अरू मठ मन्दिरमा गएर देवतालाई पुकारेर ता आयु त्यस्तो हुने होइन। हामीलाई ज्ञानको प्रवर्धन गर्नलाई चैत्य परिक्रमा शुद्ध चित्तलाई।
जानकारीको लागि धन्यवाद।
आफूले बनाउनु भयो?
हजुर।
ए, यति मात्रै हो र तपाईँले बनाउनु भयो?
होइन, धेरै छ, यो त अलिअलि मात्रै दिनुभयो।
ए।
सबैजना मिलेर 1.25 लाख बनाएको।
ए, अब हजुर, कतिजना हुनुहुन्छ होला तपाईँहरू?
एक महिना व्रत बसेर। आज त खोइ कतिजना छ, हामी व्रत बसेर चाहिँ 85 जना छ है।
ए, त्यति बेला धेरै हजारौँ लाखौँ बनाउनु भयो होइन, अहिले थोरै थोरै बोकेर आउनु भएको छ, अरू के छ?
अरू बाकसमा प्याक गरेर ल्याएको छ।
ए, के छ त यो धार्मिक मान्यता के हो तपाईँहरूको विश्वास?
के हो?
मनको शान्ति, मनको शान्ति।
मनको शान्तिको लागि।